नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकल बिकी.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले आफ्नो एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई यस्तो एउटा खुफिया एप्लिकेसनको बारेमा बताउनेछु, जुन एप्लिकेसनको बारेमा तपाईहरुले जानिसक्यो भने साथीहरु तपाईहरु हैरान हुनुहुनेछ साथीहरु। हो साथीहरु, तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यहाँ किसिम किसिमका वालपेपरहरू तपाईहरुले देख्न सक्नुहुन्छ भने साथीहरु र यहाँ देख्न सक्नुहुन्छ हजारौँ रूपमा तपाईहरुले फ्रीमा कुनै पनि वालपेपरहरू तपाईहरुले फ्री मोबाइलको स्क्रिनमा लगाएर तपाईहरुले साथीभाइहरूलाई छक्क पार्न सक्नुहुन्छ। र साथीहरु त्यति मात्रै नभएर साथीहरु तपाईहरुले टिकटकको भिडियो र इन्स्टाग्रामका भिडियोहरू तपाईहरुले डाउनलोड नगरेर नै तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा लाइभ वालपेपर लगाउन सक्नुहुन्छ यस भिडियोको मद्दतले। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्ता खालका लाइभ वालपेपर र तपाईहरु टिकटक चलाउनुहुन्छ भनेको तपाईहरुलाई टिकटकमा कुनै भिडियो मन पर्यो या इन्स्टाग्राममा कुनै भिडियो मन पर्यो र ती भिडियोलाई डाउनलोड नगरेर नै हामीले कसरी आफ्नो मोबाइलको स्क्रिनमा लाइभ वालपेपर कसरी राख्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरु तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुनेछ कि कसरी हामीले कुनै पनि भिडियोलाई या यस्ता खालका लाइभ वालपेपरहरू आफ्नो मोबाइलमा कसरी राख्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यस खुफिया एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई म लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरु यस एप्लिकेसनको नाम रहेको छ लक्की वालपेपर रहेको छ। यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा लास्टमा बताउनेछु भने पहिला हामीले यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरु मैले यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरु त केही तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ भने साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। नेक्स्टमा जानुहोला। नेक्स्टमा ट्याप गरिसकेपछि साथीहरु स्टार्टमा ट्याप गरिदिनु होला। स्टार्टमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ। मोर क्याटेगोरीहरू रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ कस्ता खालका तपाईहरुले वालपेपर राख्न चाहनुहुन्छ। लभ सम्बन्धीहरू छ थुप्रै खाले, यहाँ म्युजिक, फन्नी, इन्टरटेनमेन्ट र थुप्रै खालेहरू रहेका छन्। तपाईँले यदि यतिमध्ये कुनै मन पऱ्यो अदरमा गएर तपाईँले अरू सिलेक्ट गर्न सक्नुहुन्छ। जसमा लभको बारेमा राख्न चाहन्छु, लभमा ट्याप गरेँ। लभको बारेमा जति पनि वालपेपरहरू छन् ती वालपेपर यहाँ सो हुनेछन्। यहाँ लोड भइरहेको छ, केही समय यहाँ वेट गर्नेछौँ। र साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ लभ सम्बन्धी कुनै जति पनि फोटोहरू छन् यानि कि वालपेपरहरू छन् ती वालपेपर यहाँ सो हुनेछन् र तपाईँहरूलाई कुनै पनि राख्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि मनपर्छ तपाईँहरूले फ्रीमा राख्न सक्नुहुन्छ। जसमा तपाईँहरूलाई एउटा राखेर देखाउनु, जसमा यसलाई ट्याप गरेँ। यसलाई ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउँछ भने सेट लाइभ वालपेपरमा राख्नको लागि वालपेपरमा ट्याप गर्नु होला। सेट वालपेपर भन्छ, यसमा ट्याप गरिदिनु भने तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो लाइभ वालपेपर सेट भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा यसरी आइसकेको छ। यसरी तपाईँहरूले कुनै पनि फोटोलाई लगाउन सक्नुहुन्छ। म फेरि त्यसमा गएर ब्याक देख्न सक्नुहुन्छ जति पनि लभ सम्बन्धी फोटोहरू छन् यानि कि वालपेपरहरू छन् ती वालपेपर तपाईँले यसरी लगाउन सक्नुहुन्छ। थुप्रै खाले छन्, यहाँ हजारौँ रूपमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। जसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो शिवको राख्न चाहन्छु, सेट वालपेपरमा राख्न देख्नुहुन्छ, सेट भइसकेको छ, देख्न सक्नुहुन्छ। म ब्याकग्राउन्डमा होम स्क्रिनमा आइसकेको छु। यसरी साथीहरू तपाईँले त्यहाँबाट थुप्रै खाले वालपेपरहरू राख्न सक्नुहुन्छ। म तपाईँलाई छोटकरीमा बताउन चाहन्छु। यदि यो भिडियोलाई यसको बारेमा सबै बताउन लाग्यो भने भिडियो धेरै नै लामो भएको हुनाले मैले तपाईँलाई केही सर्टकटमा बताएको छु। तपाईँहरूले आफूलाई यो एप्लिकेसन प्रयोग गरेर हेर्नुहोस् र तपाईँहरूले थाहा पाउनुहुनेछ कि तपाईँहरूले यस एप्लिकेसनभित्र कस्ता कस्ता खालका तपाईँहरूले वालपेपरहरू पाउन सक्नुहुनेछ। र साथीहरू यति मात्रै नभएर तपाईँहरूले यदि टिकटक हेर्नुहुन्छ, टिकटकमा तपाईँहरूलाई कुनै पनि भिडियो मन पर्यो त्यो भिडियोलाई वालपेपर लगाउनको लागि तपाईँहरूले पहिला आफ्नो टिकटक ओपन गर्नुहोला। टिकटक ओपन गरिसकेपछि साथीहरू तपाईँहरूलाई कुनै पनि भिडियो मनपर्छ, भिडियो मन परिसकेपछि साथीहरू तपाईँले सेयरको बटनमा ट्याप गर्नु। सेयरको बटनमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनहरू सो हुनेछन्। अदरमा जानुहोला।
तपाईँहरूले डाउनलोड गर्नुपर्ने छैन। डाउनलोड नगरेर नै तपाईँहरूले टिकटकबाट नै तपाईँहरूले आफ्नो मोबाइलको लाइभ वालपेपरमा लगाउन सक्नुहुन्छ। र साथीहरू त्यसपछि तपाईँहरूले देख्नुहुन्छ लकी वालपेपर एप्लिकेसन तपाईँहरूले यहाँ देखाइदिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ लोडिङ हुँदैछ र लोडिङ भइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ सेट वालपेपर देख्न सक्नुहुन्छ। यसरी ट्याप गरिदिनु होला लाइभ वालपेपर। र त्यसपछि साथीहरू तपाईँहरू यस्तो खाले इन्टरफेसमा खुलेर आउनेछ र यो आइकन देखाएको छ, यसमा ट्याप गर्नु भने देख्न सक्नुहुन्छ त्यो भिडियो यहाँ आइसकेको छ। आइसकेपछि साथीहरू अप्लाईमा ट्याप गरिदिनु होला। अप्लाईमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको स्क्रिनको होम स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूको मोबाइलमा लाइभ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियो चलिरहेको छ ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरू तपाईँहरूको साथीले अवश्य पनि सोध्नेछ कि तैँले यो कसरी गराइस् मलाई पनि सिकाइदिएन भनेर अवश्य पनि सोध्नेछ, यो मेरो ग्यारेन्टी रहेको साथीहरू। यही नै थियो साथीहरू यस एप्लिकेसनको खुफिया सेटिङको बारेमा यानि कि प्रोसेसको बारेमा यही नै थियो। आशा छ हजुरहरूले यो भिडियो अवश्य नै मन पराइदिनु भयो र धेरैभन्दा धेरै सेयर गर्नुभयो भन्ने आशाका साथ यो भिडियो बनाएको छु। र साथीहरू यस एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा साथीहरू तपाईँले यस एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर लकी वालपेपर लाइभ वालपेपर भनेर सर्च गर्नु सक्नुहुन्छ भने साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यसबाट टिकटकको मात्रै नभएर तपाईँले इन्स्टाग्रामका भिडियोहरू पनि यही तरिकाबाट तपाईँहरूले आफ्नो मोबाइलको लाइभ स्क्रिनमा लगाउन सक्नुहुन्छ। डाउनलोड नगरेर नै तपाईँहरूले तीबाट नै तपाईँले यसै गरेर नै प्रोसेस सेम रहेको छ र तपाईँहरूले यसै गरेर तपाईँहरूको मोबाइलको स्क्रिनमा पनि तपाईँहरूले यस्ता खालका भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने यदि आफ्नो लाइभ वालपेपरमा लगाउन चाहन्छ भने होम स्क्रिनमा लगाएर सबैलाई छक्क पार्न चाहन्छ भने साथीहरू तपाईँहरूले यसरी बिना डाउनलोड गरेर नै तपाईँहरूले यसरी लगाउन सक्नुहुनेछ। र यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिसक्नुभयो होला भनेर। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।